निमित्त एउटा पात्र भएर आएका हौँ, यही देशका यही माटोका, केही गर्नुपर्छ। अब यो जीवन नै अब 25-26 वर्ष चाहिँ हामी अब बितायौँ हाम्रो सरकारी स्कुलमा। अब थाहै पनि मैले पाएको हो, 2052 सालको आयोगको थाहै हो, मेरो तेघरामा पोस्टिङ हो, तैपनि मैले छोडेको। आज अब म पेन्सन पाउने बेला हुन्थ्यो होला यदि सरकारमा गएको भए, तर पनि एउटा यो संस्थागत विद्यालय चलाएर बोर्डिङ स्कुल जसलाई भन्ने गर्छ चलाएर बसेको छु। तर यो गाउँ ठाउँ समाजप्रति पनि हाम्रो केही उत्तरदायित्व छ, केही गर्नुपर्छ। त्यही भएर हामीले हाम्रा स्कुलका विद्यार्थी, भूतपूर्व विद्यार्थी, junior red cross circle, junior red cross सर्कलका हाम्रो मिस म्याम सबैलाई पनि लिएर आएको छौँ र यो भावना हामीले हाम्रा स्कुलका विद्यार्थीहरूलाई पनि दिन्छौँ। र आज एउटा खुसी पनि लागेको छ, यहाँ जानकारी नहोला, तपाईँहरूको जो एउटा शिक्षिका हुनुहुन्छ परियार म्याडम, उहाँ चाहिँ शान्ति सुधाको भूतपूर्व विद्यार्थी पनि हुनुहुन्छ। कतिलाई थाहा छ होला छैन होला, शान्ति सुधामा शिक्षक तालिम चल्थ्यो 10 महिने, त्यो तालिम केन्द्रका चाहिँ उहाँ होइन तालिम लिनुभएको र आउने बित्तिकै चाहिँ उहाँसँग भेट भयो, उहाँ यहाँ पढाइराख्नु ल्याएको छ सहयोग। यसपछि चाहिँ त्यो निश्चय नै अब म्याम तयारी अवस्थामा राख्नु भएको छ, वितरण हुनेछ। समय पनि घडी हेरिरहेको छु, बालबालिकाहरूको समय पनि भएको होला र बालबालिकाको खाजा साजा जे जति चिज छ सबै हामीले झोलामा व्यवस्था गर्दैछौँ, पछि समय व्यवस्थापन गर्नेछौँ। र अब यति भन्दै आगामी दिनमा पनि शान्ति सुधा विद्यालयले केही गर्न सक्छ भने यहाँको विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यहाँका प्रवज्यूलाई हार्दिक हार्दिक स्वागत शान्ति सुधाले जहिले पनि गर्नेछ। र आगामी दिनमा पनि हामी जे जति गर्न सक्छौँ, के के गर्न सक्छौँ, ती कुराहरूको एउटा योजना बनाएर गयौँ भने निश्चय नै यो गाउँ र यो ठाउँलाई केही भए पनि जुनकिरी चाहिँ बले पनि केही बल्न चाहिँ कोसिस चाहिँ हामी गर्नेछौँ। र समयको यो पाबन्दी पनि हो, धेरै हाम्रा अग्रजहरू पनि।
लिएर मैले प्रेसर गर्दैछ है।